यसको मान्छे यहाँले अरे, उनको मान्छे तान्ने अरे, उसको मान्छे तान्ने, सबै एकै होइन जनता।
जनता तै पनि त्यसैमाथि 70 वर्षको बाहिर लाइनमा छ, उसले चाहिँ आफ्नो उहरू चाहिँ मजाले चाहिँ आफ्नो तरिकाले आफ्नो पार्टीगत कार्यकर्ता के हो, मैले त हालिसकेँ उसको चाहिँ ऐन उता अध्यक्ष त पुरा मसँग छाती फुल्लाएर लड्नै भिड्नै गइरहेको थियो।
के बस्छ त्यहाँ? ओइ तैँले के बस्छ के हालिस छोप्नु नि साला, भेट्न छोप्नु नि साला। यही देखेर न हामी आएका।
अध्यक्ष चाहिँ
म त ढिलो आएको त मैले साउसँग देखेर मात्रै आएको।
अध्यक्ष उसको बल चाहिँ बढी। भिडियो गरेर भिडियो गरेर भिडियो गरेर भिडियो गरेर भिडियो गर्न मिल्दैन कि हस्पिटलमा? किन नमिल्ने हामीले गर्ने? यो यिनीहरू आफ्नो तरिकाले चाहिँ भिडियो गरेर
कोही तान्ने आफ्नो मान्छेले उनी ऊ गर्ने, आफ्नो मान्छेले उनी ऊ गर्ने, ऊ गर्ने, त्यसले होइन छैन छैन यहाँ भन्ने।
धेरै अगाडि हामी यहाँ चाहिँ तपाईँको करिब करिब 150 जना चाहिँ बाहिर लाइनमा थियो। उहाँ अध्यक्षले चाहिँ के गर्नुभयो भन्दा वहाँबाट इसारा गरेर मजाले चाहिँ लाउनु झन् 15 जना भित्र लानुभयो क्या। त्यसपछि म भित्र गएर के हो तपाईँ अध्यक्ष जति जिम्मेवार मान्छे भएर यसरी मान्छे भित्र लानु अन्त मैले के गरेँ लौ भनेर यसरी सुन छाती फुल्लाएर आम पब्लिक चाहिँ यहाँ हेरेको उहाँ चाहिँ लड्न आउनुभयो क्या।
त्यो बेलामा तिमीले छोपेनौ किन भने के म त सामसँग हेरेर मात्रै आएको थियो।
अध्यक्ष मजाले चाहिँ यसरी छाती छाती गरेर लड्न आउँछ क्या, उसको बल चाहिँ उसको पावर भएको।
त्यो बेला छोप्नु पर्छ कि साला चोर होला।
त्यसरी ऊ अध्यक्ष मात्रै गर्यो उसलाई चाहिँ पुरै यहाँ आएछ क्या, सब पब्लिकले देखिरहेको छ त। हो त बल कसको छैन यार, बलै हिँड्दै आएको त ऊ त्यति बेलै आम पब्लिक यहाँ चाहिँ देखिरहेको छ यहाँबाट।
कर्मचारीले आफूले छाती फुल्लाएर आइज भन्न थाल्यो भने
हिजो पनि तपाईँको 65-70 वर्षका वृद्धले नपाएर फर्किएको रेकर्ड छ कि हिजो आएर फर्क्यो। साँझ मलाई गुनासो आएको, साँझ गुनासो गरेर त्यसपछि फर्कियो
ए सुन्न, मैले हिजो मेरो वडामा खोप लगाएँ हेर्नुहोस् होइन, मैले बाध्यता भयो किन भन्दाखेरि 62देखि 64 वर्ष भयो, 50 वर्ष 50जना मात्रै डोज दियो, 17जना फिर्ता गर्न पऱ्यो। किनभने मैले तपाईँले नलाउनु अर्कोचोटि प्रशासनलाई दिन्छु मैले, तपाईँले अहिले पुग्नु भएन भनेर मिलाएँ मैले। आज हस्पिटलमा हुँदै गर्दा म तिन मान्छेले ल्याउँथेँ नि, मैले यहाँ तिन मान्छेले ल्याउँ लाउँथेँ नि।
हिजो फिर्ता गरे मान्छे
हिजो आएर अहिले पछिल्लो समयमा फर्केँ, आज 25 वर्ष मान्छे लाएँ।
लापरवाही त यस्तो हुन्छ र खुल्लम खुल्ला लापरवाही हो।
देखादेखि मेरा अगाडि अध्यक्षले 15 जना लाइन लागेर राख्नु
छुटी छुटी हुन्छ अलिकति हुन्छ नि यता खुल्लम खुल्ला जो भयो।
हो त, आज 25 वर्षमा लाउने
25 वर्ष 15 वर्षका लगाइरहेको अब बुढाबुढी 70 वर्षका नपाउनु भएर फर्किरहेको।
तान्दै गयो तान्दै गयो तान्दै
मजाले लाइनको त बसिरहेछ, रुजिरहेछ का पानीमा मजाले एकदम हो त।
यी त लगातार रुजेरका मान्छेले नि पाएका हुन्थ्यो नि त।
वडामा हिजो लाएँ मैले, हिजोमा लगाएँ किन 60देखि 64 भन्नु 54 भएन, 65देखि 64 गर्ने 17जनालाई पुगेन, तिनलाई कन्भिन्स गरेँ मैले।
नवीन भाइ, नवीन।
आज यो मैले। यो तिन आज भने तिन एकजना मान्छेले
दर्शकबिन नमस्ते, हामी यति बेला अर्घाखाँची हस्पिटलको प्राङ्गणमा छौँ। यति बेला यहाँका अध्यक्ष लगायत यहाँको स्वास्थ्य विभागले आफ्नो मान्छेहरूलाई चाहिँ कोभिड खोप चाहिँ आफ्नो पावर र बल र नातावादको प्रयोग गरेको भन्दै विवाद आइरहेको छ। अहिले देख्न सक्नुहुन्छ यो केही साथीहरू, केही 65-70 वर्षका पुरानो मान्छेहरू चाहिँ त्यसरी फर्केर उमेर पुगेको वृद्धहरू फर्केर जाने र 15 वर्षकाले डोज लगाउने, यो किन भयो त भन्ने विषयमा अहिले यहाँका पहिलाका अध्यक्ष, वर्तमान अध्यक्ष रामबहादुर चौहान लगायत चाहिँ यहाँ आएर चाहिँ अहिले किन यसो भयो भनेर प्रशासन यहाँको व्यवस्थापनसँग छलफल गर्ने क्रममा हुनुहुन्छ। यति बेला अर्घाखाँची जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख माधव बुढाथोकी पनि यहाँ हुनुहुन्छ। यहाँ निकै नै विवाद आइरहेको छ, देख्न सक्नुहुन्छ।
मैले त दुईटी खोप लगाएको
नवीन उसो पनि मोबाइल छ, म थर्काउँछु गाडी।
मान्छेले लगाइदिए।
उनले जब कि 62देखि 64 वर्ष मान्छे एउटा पनि मान्छे
भगवान मान्छे होइन,
सबैले
खोप लाउने कुराहरू सोध्छ,
कार्यकर्ता हुनुपर्ने देखियो, आफ्नो कार्यकर्ता हुनु पर्यो। मेन कुरा सिस्टम प्रयोग गर्नु पर्यो भन्ने मात्र हाम्रो, अरू कुरो होइन।
होइन, बरु कुन पार्टीमा जानु पर्ने जानु पर्यो, खोप लाउनु पर्यो जनताले, त्यो बुझ्नु पर्यो।
कर्मचारीले पनि
हामी नेपाल सरकारको कर्मचारी हो,
हो त एकदम
ज्यान बचाउन पर्यो।
15 वर्ष मान्छे लाइन भनेपछि के हुन्छ?
होइन, यो अलिकति मिठो त बोलौँ, जनताले त सोध्छ, पानीमा रुजियो छ।
यो पनि अनित्य भएन। ठिक छ सरकार, हामी पनि कुरा गरौँ है, हामीले पनि थाहा पाइयो होइन।
होइन, यो त साह्रै अराजकता भयो।
बाहिर आएर बाहिर मिडियामा आएर
यता हुनु न, यस्ता विषयले, यस्ता मान्छेहरूले, यस्ता कर्मचारीहरूले शान्ति सुरक्षा अमन चयनमा खलल पुग्छ। सुरुमै यसलाई नियन्त्रण गर्नु होला।
तपाईँ पनि हुनुहुन्छ नि, सबै हामी मिलेर गर्ने हो नि त काम।
ल हामी
पटक पटक विवादमा आइरहेको छ, अलिक माथि सम्म नजाउँ
होइन, अब कारबाही पर्छ,
तल पनि गर्नुपर्छ। हरेकचोटि भइरहेको
कारबाही गर्न त फोन गर्न पऱ्यो, चाबी लगाइदिनु पऱ्यो, चाबी लगाइदिनु के भएर
चाबी त एक्लै कसले के गर्न सक्छ?
एक्लै पुरै छाती फुलाउँदै आउनुहुन्छ।
स्वास्थ्य क्षेत्र त्यो नगर है। होइन, आवाज उठाउने, आवाज उठाउने हो, कर्मचारी जिम्मेवार बन्नु पर्दछ, मिठो बोल्नु पर्दछ।
अनि सिस्टममा नाम लेख्ने 10-12 जना फोन गर्दै बोलाउँदै आउँदै
यो त यसो गर्छ, आशा मान्छेहरू बोलाएर रेडी बनाएर सबै गरेर बल्ल ल खोप भने।
त्यहाँ नाम लेख्न बाँच्ने भने त एमबिबिएस भन्दा ठुला भयो।
रेकर्ड हो, बुढाबुढीले तपाईँले लाउनु भयो बुवा, लाउनु भयो कि नै? तपाईँले लाउनु पाउनु भएको नै?
त्यस्तो त के सिस्टम हो?
हामीले रेकर्ड हेर्न पाउनु पर्यो, हाम्रो माग त्यही हो।
के कुरा हुन्छ र भने हामीले चाहिँ सबले देखाइदिनु न।
होइन, हेर्नलाई एकजना देखाइदिनु न, एकजना देखाइदिनु के।
मिल्दैन मिल्दैन।
चित्त नबुझे हजुर सम्बन्धित ठाउँमा निकाल्न गएर भन्न सक्नुहुन्छ कि
सम्बन्धित निकाय नै यो त, हामीले खोजी गर्न, हामीले हेर्न चाहेको, हामीलाई यो रेकर्ड चाहियो, कसले कोभिड खोप लगायो कसले लगाउन पाएन।
केही पनि हुँदैन कि, किन झगडा गर्नुहुन्छ भनेको कि पब्लिकबाट झगडा गर्नुहुन्छ
तर हेर्न नपाइने रे, अनुमति लिन पर्ने रे।
गएर निकाल्न
हामीले रेकर्ड त हेर्न पाउनु पर्यो नि।
प्रुफ त चाहियो नि म्याडम भनेको।
कुरा राख्नुहोस्, भन्नुहोस्, रिपोर्ट गर्नुहोस्, यस्तो गरे भनेर भन्नुहोस्, त्यहाँ गएर कुरा सुनाउनुहोस् हाकिमहरूलाई। यहाँ भनेर काम छैन कि हामी
यहाँ कराउने होइन, यहाँ कराउने होइन, हाकिम
झगडा गर्नुहोस्, सम्बन्धित ठाउँमा निकाल्न गएर कुरा गर्नुहोस् कि यहाँ हामीसित कराएर
हाकिम हुनुहुन्छ कि?
चल ठिक छ
नभन्दा बित्तिकैमा
हाकिम छ कि?
सर आउनुहोस्।
नारायणजीले ल्याएर, नारायणजी।
हजुर
हाकिम साहब, नारायणजी, ए खड्काजी,
होइन, तर न्याय चिज बोल्न पर्छ जहाँ पनि न्याय चिज कोही मान्छे
न्याय चिज हामीसँग उपलब्ध सामान छैन। छ
तपाईँ छैन भने
उमेर कतिलाई छुट्यायो?
होइन, यसो छ
सरकारको कोटा के हो के हो, गलत भएको कुरो बोल्ने कि नबोल्ने?
यहाँ व्यक्ति लाउँदा अनि मान्छे तपाईँ कहाँ जान थियो?
तपाईँले उमेर हेरेर लगाउने कि आफ्नो कार्यकर्ता हेरेर लगाउने थियो भन्नुहोस् तपाईँलाई? हेलो,
थाहा तपाईँ कहाँ जानु थियो?
सूचना जानकारी नदेखिन सुन्नुहोस् त।
पब्लिक हाकिम साहबलाई आज लागेको लिस्ट कति मिलाए हेर्न मिल्छ नि।
अहिले आएर कराएर हुन्छ? सही समय सबै कुरा समयमा गर्न सिक्नुपर्छ कि।
मैले त पुस्तक पठाएको।
हुन्छ सर, हुन्छ। हस्। कता हुन्छ हाकिम सर? कता हुन्छ? थाहा यहाँ यत्रो विवाद आइरहेको छ, सबै राजनीतिक दलका आइसकेका छन् तपाईँ गाउँ गाउँ। यहाँ हस्पिटलमा विवाद लफडा भइरहेको कि तुरुन्तै आउनुहोस्। त्यही कोभिडको विषयमा चाहिँ आफ्नो कार्यकर्ता हेरेर दिने भनेर सारा मान्छे चाहिँ आन्दोलनमा उत्रिँदा।
तुरुन्तै आउनु।